हिमाल स्याउसिमी मैथै पहाड हन्तला।
हिमाल स्याउसुमी मैथै पहाड हुन्तला।
हिमाल स्याउसिमी मैथै पहाड हन्तला। हिमाल स्याउसिमी मैथै पहाड हन्तला। जिउ लाउनु मार्सीदान झुल्ला कर्णालीका माटा। जिउ लाउनु मार्सीदान झुल्ला कर्णालीका माटा। केन जान्छौ बर्दी केदार केन काशी गया। केन जान्छौ बर्दी केदार केन काशी गया। केन जान्छौ बर्दी केदार केन काशी गया। देवी देउता यतै भुल्ला कर्णालीका माटा। देवी देउता यतै भुल्ला कर्णालीका माटा। क्या मान्नु छै धक धकस कैको डर मान्नु छै।
क्या मान्नु सै धकधकस कैको डर मान्नु सै।
शेर श्रृङ्गारिक छ। क्या मान्नु छै धकधकस कैको डर मान्नु छै। क्या मान्नु छै धकधकस कैको डर मान्नु छै। बाज तेरा लागि सबै खुल्ला कर्णालीका माटा। गुराँस फुल्ला बुकी फुल्ला कर्णालीका माटा। रन बनाई कस्तुरी डुल्ला कर्णालीका माटा। धन्यवाद। यसै गरी म अर्को गजल प्रस्तुत गर्न गइरहेको छु।
जाओस् जाओस् शेर जाओस्।
विकास भएको छ, प्रकृतिको श्रृङ्गार हराएको छ। विकास भएको छ, प्रकृतिको श्रृङ्गार हराएको छ। विकास भएको छ, प्रकृतिको श्रृङ्गार हराएको छ। यहाँ हरेक वस्तुको आकार हराएको छ। विकास भएको छ, प्रकृतिको श्रृङ्गार हराएको छ। यहाँ हरेक वस्तुको आकार हराएको छ। वर्षेनी वर्षेनी यही बाटोको लागि करोडौँ रकम आउँछ।
वर्षेनी यही बाटोको लागि करोडौँ रकम आउँछ।
वर्षेनी वर्षेनी यही बाटोको लागि करोडौँ रकम आउँछ। वर्षौँदेखि यही बाटोको ठेकेदार हराएको छ।
वाह वाह वाह।
वर्षेनी वर्षेनी करोडौँ रकम आउँछ यही बाटोको लागि। वर्षौँ भयो यही बाटोको ठेकेदार हराएको छ। ऐनामा एउटा बालकले आमालाई खोजिरहन्छ।
ऐनामा एउटा बालकले आमालाई खोजिरहन्छ।
आमालाई खोजिरहन्छ। ऐनामा एउटा बालकले आमालाई खोजिरहन्छ। लाग्छ वर्षौँदेखि उसकी आमाको अनुहार हराएको छ। लाग्छ वर्षौँदेखि उसकी आमाको अनुहार हराएको छ। ए सहरका मान्छेहरू हो चुक्कुल लगाएर सुत। ए सहरका मान्छेहरू हो चुक्कुल लगाएर सुत। ए सहरका मान्छेहरू हो चुक्कुल लगाएर सुत। जे पनि हुन सक्छ, जे पनि हुन सक्छ, देशबाट हतियार हराएको छ। जे पनि हुन सक्छ, देशबाट हतियार हराएको छ। विकास भएको छ, प्रकृतिको श्रृङ्गार हराएको छ। यहाँ हरेक वस्तुको आकार हराएको छ। दोस्रो गजल पनि यहाँनिर सकिएको छ। म तेर्सो गजलमा गएँ। तेर्सो गजल खसमा छ फेरि। चिसो मौसम छ। हामी गजल सुनेर तातिरहेका छौँ जस्तो लागिरहेको छ। पछाडिपट्टि अद्दा रहेछौ नाटा करतुत तमी पन। यहाँ हाम्रो सम्पूर्ण आदरणीय गणहरू हुनुहुन्छ। अद्दा रहेछौ नाटा करतुत तमी पन। अद्दा रहेछौ नाटा करतुत तमी पन। बन्न सक्दैनौ देशको सपुत तमी पन। अद्दा रहेछौ नाटा करतुत तमी पन। बन्न सक्दैनौ देशको सपुत तमी पन। बाहिर निका कुडारी के अद्दा छौ।
बाहिर निका कुडा अरी के आद्दा छौ।
बाहिर निका कुडारी के अद्दा छौ। बाहिर निका कुरारी के अद्दा छौ। भ्रष्टाचार अरियाल्यौ रहेनौ अछुत तमी पन। भ्रष्टाचार अरियाल्यौ रहेनौ अछुत तमी पन। आफ्नो बगली गरम अन्न पाया त, आफ्नो बगली गरम अन्न पाया त आफ्नो बगली गरम अन्न पाया त लाटो बनिहाल्यौ बनिहाल्यौ अबुझ तमी पन। लाटो बनिहाल्यौ बनिहाल्यौ अबुझ तमी पन। परिवर्तन अन्य हौ भनी, परिवर्तन परिवर्तन अन्य हो भनिकन हाम्रा बस्ती हुनो, परिवर्तन अन्य हो भनिकन हाम्रा बस्ती हुनो, परिवर्तन अन्य हो भनिकन हाम्रा बस्ती हुनो। हिजो पड्काउँदै हड्डा छियौ बम बारुद तमी पन।
आहा, शेर जाओस्, यो शेर जाओस्।
परिवर्तन परिवर्तन अन्य हो भनिकन हाम्रा बस्ती हुनो, परिवर्तन अन्य हो भनिकन हाम्रा बस्ती हुनो। हिजो पड्काउँदै हड्डा छियौ बम बारुद तमी पन। तम्रो व्यवस्था हुनो हाम्रो ठेकेदार हरायो, तम्रो व्यवस्था हुनो हाम्रा ठेकेदार हराए, तम्रो व्यवस्था हुनो हाम्रा ठेकेदार हराए, तम्रो व्यवस्था हुनो हाम्रा ठेकेदार हराए। कुर्सी पाए त खुब अन्य रहेछौ लुट तमी पन। कुर्सी पाए त खुब अन्य रहेछौ लुट तमी पन। अद्दा रहेछौ नाटा करतुत तमी पन, बन्न सक्दैनौ असल सपुत तमी पन। धन्यवाद।
धेरै धेरै धन्यवाद। पहिलो चरणका तीनवटा गजल वाचनका लागि गजलकार अम्बिका अनुरागीज्यूलाई। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, रथपिन्छ झन्झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, रथपिन्छ झन्झमेला जाने बेलामा, आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा। गजलकार कमल सङ्घर्षज्यूलाई आफ्ना तीनवटा गजल वाचनका लागि म सादर आग्रह गर्दछु। मैले अहिले उद्धरण गरेका गजलका शेरहरू पनि उहाँकै हुन्। धन्यवाद।
केका लागि यो मरिहत्ते के छ तिमीसँग, केका लागि यो मरिहत्ते के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग। केका लागि यो मरिहत्ते के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग। दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ,
दुनियाँ आफ्नो बनाउन
दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, रुपियाँ र यौवन मध्ये के छ तिमीसँग।
वाह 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 वाह, शेर जाओस् फेरि, शेर जाओस्, शेर जाओस्।
रुपियाँ र यौवन मध्ये के छ तिमीसँग, दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, रुपियाँ र यौवन मध्ये के छ तिमीसँग।
के छ तिमीसँग,
केका लागि यो मरिहत्ते के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग।
के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमी?
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम त यो निमन्त्रणाका लागि आयोजकलाई धन्यवाद र मञ्चमा उपस्थित सम्पूर्णमा सम्बोधन। खास गरी मैले जसलाई गजल सुनाउनु पर्ने थियो म उनीहरूलाई अक्सर देखिरहेको छैन यहाँ। सायद सम्भावित गजल सुन्नुपर्ने डरले उनीहरू गइसके भन्ने लाग्छ, किनकि म कर्णालीमा आएको छु, कर्णालीलाई सुनाउने छु, सुन्नुहोला। भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ।
आहा, वाह वाह वाह,
भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। कर्णाली कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, अरे कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ।
कर्णाली, वाह वाह वाह, शेर जाओस्, शेर जाओस्, शेर जाओस्।
कर्णाली ए कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ। विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ।
कर्णाली तेरा लासहरू हुन् स्ट्रेचरमा बोकिने, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, ए साथी ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ।
ऐँचो पैँचो, आहा आहा आहा, शेर जाओस्।
ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ। यता हामी विकास र सुशासनको आश बोक्छौँ, यता हामी सुशासन र विकासको आश बोक्छौँ।
यता हामी
अरे यता हामी सुशासन र विकासको आश बोक्छौँ। उता सरकार छ हात हातमा विधेयक बोकेर हिँड्छ।
आहा आहा,
उता सरकार छ हात हातमा विधेयक बोकेर हिँड्छ। मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, अरूका छिमेकी मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी। अन्तिम शेर मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, हाम्रो छिमेकी मौका मिले छिमेक बोकेर हिँड्छ। मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, हाम्रो छिमेकी मौका मिले छिमेक बोकेर हिँड्छ। भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ। विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। धन्यवाद।
सुन्दर शेरहरू, सुन्दर शेरहरू। कृपया अर्को गजल।
हुन्छ। मेरो के दोष ख्वाब फुल जस्तो हुनु, मेरो के दोष ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु।
मेरो
मेरो के दोष ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्,
हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्।
हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्, हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्। फुल बेच्नेको त व्यवहार फुल जस्तो हुनु,
आहा आहा,
फुल बेच्नेको त स्वभाव फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। कठालो समाउँछ सधैँ घाँटी अठ्याउँछ,
कठालो समाउँछ सधैँ घाँटी अठ्याउँछ।
घाँटी अठ्याउँछ, कठालो समाउँछ सधैँ घाँटी अठ्याउँछ। कहिलेकाहीँ त अभाव फुल जस्तो हुनु, कहिलेकाहीँ त अभाव फुल जस्तो हुनु।
आहा,
मेरो के दोष र ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। अपराध गर्ने जिम्मा अरूलाई नै छोडिदे,
अपराध गर्ने जिम्मा अरूलाई नै छोडिदे।
अरूलाई नै छोडिदे, अपराध गर्ने जिम्मा अरूलाई नै छोडिदे। त त फुल होस् ए गुलाब फुल जस्तो हुनु, त त फुल होस् ए गुलाब फुल जस्तो हुनु।
आहा, क्या शेर।
बम जस्तो हुनुभन्दा शान्तिको सपना, बम जस्तो हुनुभन्दा शान्तिको सपना।
बम जस्तो हुनुभन्दा शान्तिको सपना।
युद्धले छोडेको प्रभाव फुल जस्तो हुनु, युद्धले छोडेको प्रभाव फुल जस्तो हुनु।
आहा,
दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई, दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई, अन्तिम शेरे, दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई मैले उल्था गर्दा भाव फुल जस्तो हुनु, मैले उल्था गर्दा भाव फुल जस्तो हुनु।
दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई।
बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। मेरो के दोष र ख्वाब फुल जस्तो हुनु। धन्यवाद। अब म खस सुनाउँछु एउटा। यो खसको उद्गम स्थल हो, यहाँ खस सुहाउँछ जस्तो लाग्छ मलाई, त्यही भएर के
ल खस गजल जाओस् एउटा। कर्णाली खस गजलको उर्वर भूमि पनि हो र यहाँका विशेष गरी गजल सुन्न आउने श्रोताहरूले खस गजलको बढी अपेक्षा गरेर पनि आउनुभएको हुन्छ, त्यसैले खस गजल जाओस्।
उसो त हामी अलिकतिले थोक्काइले कर्णालीका हुन नपाएका मान्छे, छेउछेउमा कर्णाली बग्दो छ तैपनि कर्णाली पारी सुदूरका मान्छे भयौँ हामी। अलिकतिले केही छैन, हामी त सुर्खेतलाई दैलेखलाई कहिले पनि सुर्खेत दैलेख भन्दैनौँ, घाटपारी भन्छौँ, घाटपारी भनेर चिन्छौँ। म घाटपारीलाई यो खस गजल सुनाउँछु, सुन्नुहोला। ऐसा मिडिया कि क्या मिडिया भन्ना,
ऐसा मिडिया कि क्या मिडिया भन्ना।
ऐसा मिडिया कि क्या मिडिया भन्ना, ऐसा मिडिया कि क्या मिडिया भन्ना, केही हुने हो कि निकालिदिउँ भिडिया भन्ना।
वाह वाह वाह।
ऐसा मिडिया कि क्या मिडिया भन्ना, केही हुने हो कि निकालिदिउँ भिडिया भन्ना। त्यसै सुच्या छौ कि यही गाउँठे नेताइकन, त्यसै सुच्या छौ कि यही गाउँठे नेताकन, त्यसै सुच्या छौ कि यही गाउँठे नेताकन, ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा।
त्यसै सोचे के यी गाउँका नेता। वाह वाह वाह,
त्यसै सोच्या छौ कि यही गाउँठे नेताकन ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा। मैले तमसुक हेरी थाहा पाया हुँ बाज्या नाउँ।
मैले तमसुक हेरी थाहा पाया हुँ बाज्या नाउँ।
मैले तमसुक हेरी थाहा पाया हुँ बाज्या नाउँ, तमी त गुगल भन्दा विकिपिडिया भन्दा।
आहा आहा आहा, शेर जाओस्।
मैले तमसुक हेरी थाहा पाया हुँ बाज्या नाउँ, तमी त गुगल भन्दा विकिपिडिया भन्दा। बेली हामीले बनाएका यी तुरुपका पत्ता, बेली हामीले बनाएका यी तुरुपका पत्ता, बेली हामीले बनाएका यी तुरुपका पत्ता, आज हमु कनै पान र चिडिया भन्दा।
बेली हामीले बनाएका यी तुरुपका पत्ता। आहा आहा, वाह शेर वाह शेर।
बेली हामीले बनाएका यी तुरुमका पत्ता, हामी कनै पान र चिडिया भन्दा। मासु भात खाइएल्ला हामी पन भोट हालिएल्ला,
मासु भात खाइएल्ला हामी पन भोट हालिएल्ला,
भोट हालिएल्ला। पुछो सेरे मासु भात खाइएल्ला हामी पन भोट हालिएल्ला, अथा तिनै नेता कन बिग्डिया भन्दा।
भोट हालिएल्ला। वाह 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 वाह, यो शेर जाओस्, यसमा यो शेर जाओस्।
मासु भात खाइएल्ला हामी पन भोट हालिएल्ला, अथा तिनै नेता कन बिग्डिया भन्दा। यसा मिडिया कि क्या मिडिया भन्दा, केही हुने हो कि निकालिदिउँ भिडिया भन्दा। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कमल दाई। यो गजलको माहौल अत्यन्तै तातिरहेको छ। आज बिहानै विद्या निर्दोष पहाडीले फुल जस्ता कोमल र आगो जस्ता रापिला गजलकारहरूलाई सुन्न आज सिटी हल पुगौँ भनेर स्टेटमेन्ट राख्नुभएको थियो। पक्कै पनि यहाँ आगो पनि छ, फुल पनि छ र पानी पनि छ। हामी गजलको वर्षासँगै रुझिरहेका छौँ, भिजिरहेका छौँ। मैले अलिकति एउटा प्रसङ्ग जोड्न चाहेँ। अघि भर्खरै कमल दाईले भन्नुभयो हामी घाट पारीका तमै घाटवारीका। खास गरी अछामलाई आज अछामको दुईजना गजलकार हुनुहुन्छ। अछाम नेपाली गजलको उर्वर भूमि हो। अघिल्लो पुस्ताको डाक्टर ललितजङ रावलदेखि लिएर पछिल्लो पुस्ताका कमल दाई, कृष्ण दाई, लक्ष्मण सङ्गम, तपेन्द्र घोडासैनी, राम अविरल विष्ट, जीवन सरोवर लगायत थुप्रै गजलकारहरू हुनुहुन्छ। पहल असीम, मैले उहाँहरू सबैलाई गम्भीर रूपमा सम्झिरहेको छु। र खास गरी हामी जुन कर्णाली उत्सवले आफ्नो पहिलो वर्षदेखि नै गजललाई जुन ढङ्गले एउटा अङ्ग बनाएर, कर्णाली उत्सवको एउटा अङ्ग बनाएर यसलाई चाहिँ श्रोताहरूको बिचमा पुगाउनका लागि एउटा प्रयास गरिरहेको छ, अतुलनीय योगदान गरिरहेको छ। कमल लम्साल सर, दिनेश गौतम दाई लगायत सबै कर्णाली उत्सवको टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म ढिला नगरिकन पुनः म दोस्रो चरणलाई जोड्न चाहन्छु। यहाँहरूलाई अझै गजल सुन्न मन लाग्यो, धित मरेन भने हामी पुनः केही गजलहरू जोड्नेछौँ, तर हामीले दुई चरणमा आजको गजल सेसनलाई विभक्त गरेका छौँ र दोस्रो चरणको आफ्ना तीनवटा गजल वाचनका लागि गजलकार अम्बिका अनुरागीलाई म सादर आग्रह गर्दछु।
कैयौँ समय भएछ तिमीले नसम्झेको पनि, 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 कैयौँ समयदेखि हो यो बाटो नफर्किएको पनि, कैयौँ समयदेखि नै हो यो बाटो नफर्केको पनि।
तिमीले नसम्झेको पनि,
ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको,
ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको,
ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको, ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको, त्यही मन्दिरमा हो पुजारी मृत भेटिएको पनि।
वाह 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 वाह, शिर जाओस्, शिर जाओस्, सुन्दर शेर, सुन्दर शेर।
ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको, ऊ त्यो मन्दिरमा हो मैले जीवनदान मागेको, त्यही मन्दिरमा हो पुजारी मृत भेटिएको पनि। वर्षौँदेखि वर्षौँ भइसकेछ छोराछोरी सहर झरेको, वर्षौँ भइसकेछ छोराछोरी सहर झरेको, वर्षौँ भइसकेछ छोराछोरी सहर झरेको। उही वर्षदेखि हो आमाले चोली नफेरेको पनि, उही वर्षदेखि हो आमाले चोली नफेरेको पनि। यही भूमिमा हो, यही भूमिमा हो शिवजीले सती बोकेर हिँडेको,
यही भूमिमा हो शिवजीले सती बोकेर हिँडेको।
यही भूमिमा हो शिवजीले सती बोकेर हिँडेको, यही भूमिमा हो शिवजीले सती बोकेर हिँडेको, यही भूमिमा हो, यही भूमिमा हो उसले श्रीमती रेटेको पनि।
वाह वाह वाह, सुन्दर शेर।
यही भूमिमा हो, यही भूमिमा हो शिवले सती बोकेर हिँडेको, यही भूमिमा हो उसले श्रीमती रेटेको पनि। वर्षौं वर्षौं भइसकेछ। धन्यवाद। म दोस्रोमा आएँ। दोस्रो गजल। खुब तामझाम गरियो प्रचार गरियो,
खुब तामझाम गरियो प्रचार गरियो।
खुब तामझाम गरियो प्रचार गरियो, खुब तामझाम गरियो प्रचार गरियो, पशुपतिको जारता सिद्राको व्यापार गरियो।
आहा आहा।
खुब तामझाम गरियो, खुब तामझाम गरियो प्रचार गरियो, पशुपतिको जात्रा सिद्राको व्यापार गरियो। कोही कोही भन्छ, युवाहरूको कुरा, कोही भन्छ खाडी गएको भए घडेरी बन्थ्यो घर बन्थ्यो।
कोही भन्छ खाडी गएको भए घरेडी बन्थ्यो घर बन्थ्यो।
कोही भन्छ खाडी गएको भए घडेरी बन्थ्यो घर बन्थ्यो, भ्रष्टाचारीको पछि लागियो बेकार गरियो।
आहा आहा।
कोही भन्छ खाडी गएको भए घडेरी बन्थ्यो घर बन्थ्यो, भ्रष्टाचारीको पछि लागियो बेकार गरियो। जाबो जाबो यति उक्लन केबुलकार बनाउँछौ जाबो, जाबो यति उक्लन केबुलकार बनाउँछौ जाबो, यति उक्लन केबुलकार बनाउँछौ जाबो, यति उक्लन केबुलकार बनाउँछौ।
यति उक्लन केबुल कार बनाउँछौ।
भारी बोकेर, भारी बोकेर कैयौँ डाँडा वारपार गरियो, भारी बोकेर कैयौँ डाँडा वारपार गरियो।
आहा आहा।
अहिले अहिले आएर खुब पछुतो भएको छ,
अहिले आएर खुब पछुतो भएको छ।
अहिले अहिले आएर खुब पछुतो भएको छ, अहिले आएर खुब पछुतो भएको छ। हिजो हतारमा कसैको प्रचार गरियो,
आहा आहा।
हिजो हतारमा कसैको प्रचार गरियो, खुब तामझाम गरियो, खुब तामझाम गरियो प्रचार गरियो, पशुपतिको जार्ता सिद्राको व्यापार गरियो। मैथै भइगो, मैथै भइगो नौला टाला लायाका नै बाआमाले,
मैथै भइगयो नौला टाला लायाका नै बाआमाले,
मैथै भइगो नौला टाला लायाका नै बाआमाले, आटो ढिँडो सिस्नो पन खायाका नै बाआमाले।
खायाका नै बाआमाले।
मैथै भइगो नौला टाला लायाका नै बाआमाले, आटो ढिँडो सिस्नो पन खायाका नै बाआमाले। बा कछाड हडाउनै बेड्डा मालाउनी बुलाकी,
बा कछाड हडाउँदै बेड्डा मालाउने गुलाकी।
बा कछाड हडाउनै बेड्डा मालाउनी बुलाकी, तम्रा जसो नौलो चलन रायाका नै बाआमाले, तम्रा जसो नौलो चलन रायाका नै बाआमाले, मैथै भइगो नौला टाला लायाका नै बाआमाले।
आहा, सुन्दर।
झोडा मागल देउडा गाउन आफ्नै भाषाबटी, झोडा
झोडा मागल देउडा गाउन,
आफ्नै भाषाबटी, झोडा मागल देउडा गाउन आफ्नै भाषाबटी, संस्कृति हराओस् पन चायाका नै बाआमाले, संस्कृति हराओस् पन चायाका नै बाआमाले। माटाउनो जोबान बाइगो तम्रा खुट्टा लाउनै,
माटाउँदो जोबन बाइगो।
तम्रा खुट्टा लाउनै, माटाउनो जोबान बाइगो तम्रा खुट्टा लाउनै, निको वचन कहिल्यै पन पायाका नै बाआमाले, निको वचन कहिल्यै पन पायाका नै बाआमाले, मैथै भइगो नौला टाला लायाका नै बाआमाले, आटो ढिँडो सिस्नो पन खायाका नै बाआमाले। धन्यवाद।
धेरै धेरै धन्यवाद दोस्रो चरणका तीनवटा गजल वाचनका लागि अम्बिका अनुरागीज्यूलाई। अलि अलि चुप अलि अलि बताइरहेको, अलि अलि चुप अलि अलि बताइरहेको, को म भित्र यति विघ्न छटपटाइरहेको। अलि अलि चुप अलि अलि बताइरहेको, को हो यति विघ्न म भित्र छटपटाइरहेको? एउटा भयानक दृश्य यी आँखामा आयो, एउटा भयानक दृश्य यी आँखामा आयो। कठै बुढा बाले छोराको लास जलाइरहेको, कठै बुढा बाले छोराको लास जलाइरहेको। अबको क्रममा आफ्ना तीनवटा गजल वाचनका लागि गजलकार कृष्ण विरहीज्यूलाई म सादर आग्रह गर्दछु।
बुख्याचा भएर बाँच्ने रहर थिएन।
बुख्याचा भएर बाँच्ने रहर थिएन।
बुख्याचा भएर बाँच्ने रहर थिएन। बुख्याचा भएर बाँच्ने रहर थिएन। मान्छे भएर बाँच्ने पनि त अवसर थिएन।
आहा आहा।
बुख्याचा भएर बाँच्ने रहर थिएन। मान्छे भएर बाँच्ने पनि त अवसर थिएन। एक दिन आयो, दुई दिन दिलमा बसेर फर्कियौ।
एक दिन आयौ, दुई दिन दिलमा बसेर फर्कियौ।
एक दिन आयो, दुई दिन दिलमा बसेर फर्कियौ। एक दिन आयो, दुई दिन दिलमा बसेर फर्कियौ। के दुई दिन बस्नलाई तिम्रो आफ्नो घर थिएन?
आहा आहा, क्या सुन्दर छ। शेर जाओस्, फेरि शेर जाओस्, कृपया यो शेर जाओस्।
बुख्याचा भएर बाँच्ने रहर थिएन। मान्छे भएर बाँच्ने पनि त अवसर थिएन। एक दिन आयो, दुई दिन दिलमा बसेर फर्कियौ। एक दिन आयो, दुई दिन दिलमा बसेर फर्कियौ। के दुई दिन बस्नलाई तिम्रो आफ्नो घर थिएन?
आहा आहा आहा।
धन्यवाद। यो दोस्रो चरणको लागि दुई शेर गजल सुनाएँ। अब दोस्रो चरणको पहिलो गजल सुनाउँछु। भ्यागुत्ता किरा कमिला यस्तै त हो।
भ्यागुत्ता किरा कमिला यस्तै त हो।
भ्यागुत्ता किरा कमिला यस्तै त हो। भ्यागुत्ता किरा कमिला यस्तै त हो। झुपडीहरूको देहलीला यस्तै त हो।
आहा आहा।
भ्यागुत्ता किरा कमिला यस्तै त हो। झुपडीहरूको देहलीला यस्तै त हो। जो गए पनि आखिर घाटमै रोकिनु छ।
जो गए पनि आखिर घाटमै उक्लिनु छ।
जो गए पनि आखिर घाटमै रोकिनु छ। जो गए पनि आखिर घाटमै रोकिनु छ। कोही चाँडो कोही ढिला यस्तै त हो।
आहा आहा।
जो गए पनि आखिर घाटमै रोकिनु छ। कोही चाँडो कोही ढिला यस्तै त हो। भ्यागुत्ता किरा कमिला यस्तै त हो। झुपडीहरूको देहलीला यस्तै त हो। झिँगाहरू पनि फोहोरमै खुसी छन्।
झिङ्गाहरू पनि फोहोरमै खुसी छन्।
झिँगाहरू पनि फोहोरमै खुसी छन्। झिँगाहरू पनि फोहोरमै खुसी छन्। खुसी छन् सुकिला मुकिला यस्तै त हो।
आहा आहा, सुन्दर छ।
झिँगाहरू पनि फोहोरमै खुसी छन्। खुसी छन् सुकिला मुकिला यस्तै त हो। झुपडीहरूको देहलीला यस्तै त हो। भ्यागुत्ता किरा कमिला यस्तै त हो। गजलको अन्तिम शेर बोल्छु। गरिबको बिरामी बच्चा चौलानी पाउँदैन।
गरिबको बिरामी बच्चा चौलानी पाउँदैन।
गरिबको बिरामी बच्चा चौलानी पाउँदैन। गरिबको बिरामी बच्चा चौलानी पाउँदैन। दुध पिउँछ मन्दिरमा शिला यस्तै त हो।
आहा आहा।
गरिबको बिरामी बच्चा चौलानी पाउँदैन। दुध पिउँछ मन्दिरमा शिला यस्तै त हो। भ्यागुत्ता किरा कमिला यस्तै त हो। झुपडीहरूको देहलीला यस्तै त हो। धन्यवाद। अर्को गजल सुरु गर्छु। गएथ्यो जो खुसी फर्केर आउन सकेन।
गएथ्यो जो खुसी फर्केर आउन सकेन।
गएथ्यो जो खुसी फर्केर आउन सकेन। गएथ्यो जो खुसी फर्केर आउन सकेन। समयले घाउका खाटा मेटाउन सकेन। समयले घाउका खाटा मेटाउन सकेन। गएथ्यो जो खुसी फर्केर आउन सकेन। जीवनको पहिलो कथा उसैमा आधारित छ।
जीवनको पहिलो कथा उसैमा आधारित छ।
जीवनको पहिलो कथा उसैमा आधारित छ। जीवनको पहिलो कथा उसैमा आधारित छ। जुन पात्र कथामा स्वयं अटाउन सकेन।
आहा, सुन्दर शेर। आहा।
गएथ्यो जो खुसी फर्केर आउन सकेन। समयले घाउका खाटा मेटाउन सकेन। यो जिन्दगी यतिसम्म एक्लिएको रहेछ। यो जिन्दगी यतिसम्म एक्लिएको रहेछ। आफ्नै छायाले आफूलाई भेटाउन सकेन।
आहा आहा, सुन्दर शेर।
यो जिन्दगी यतिसम्म एक्लिएको रहेछ। आफ्नै छायाले आफूलाई भेटाउन सकेन। गएथ्यो जो खुसी फर्केर आउन सकेन। समयले घाउका खाटा मेटाउन सकेन। तमसुकहरूले ढाकिएको छ बाको शरीर। शेर बुझिदिनु होला।
तमसुकहरूले ढाकिएको छ बाको शरीर।
तमसुकहरूले ढाकिएको छ बाको शरीर, तमसुकहरूले ढाकिएको छ बाको शरीर, छोराले आँगनबाट उठाउन सकेन।
आहा, सुन्दर शेर।
तमसुकहरूले ढाकिएको छ बाको शरीर, छोराले आँगनबाट उठाउन सकेन। गएथ्यो जो खुसी फर्केर आउन सकेन, समयले घाउका खाटा मेटाउन सकेन। अन्तिम शेर बोल्छु, यति विभत्स भएछ एक फुलको हत्या।
यति विभत्स भएछ एक भ्रूणको हत्या।
फुलको हत्या।
भ्रूणको हत्या।
यति विभत्स भएछ एक फुलको हत्या, बलात्कार पछिको हत्यालाई जोड्न खोजेको छु, बलात्कार भइसकेपछिको हत्या। यति विभत्स भएछ एक फुलको हत्या, यति विभत्स भएछ एक फुलको हत्या, देख्ने आँखाले पनि बयान सुनाउन सकेन। यति विभत्स भएछ एक फुलको हत्या, देख्ने आँखाले पनि बयान सुनाउन सकेन। गएथ्यो जो खुसी फर्केर आउन सकेन, समयले घाउका खाटा मेटाउन सकेन। म यो सेसनको अन्तिम गजल सुनाउँछु। आफन्त हुँदो त कोही खास हुँदो हो।
आफन्त हुँदो हो त कोही खास हुँदो हो।
अलि पुराना गजलहरू सुनाएको छु। आफन्त हुँदो त कोही खास हुँदो हो, आफन्त हुँदो हो त कोही खास हुँदो हो, सपनाको उडान पनि एकनास हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो, सपनाको उडान पनि एकनास हुनु हो। जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ।
जवान श्रीमतीलाई फलफुल किनेर पठाइछौ।
जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ, जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ, रोगी आमालाई पनि औषधिको आश हुँदो हो।
आहा, क्या बात, क्या बात। यो शेर फेरि जाओस्, यो शेर फेरि जाओस्।
आफन्त हुँदो हो त कोही खास हुँदो हो, आफन्त हुँदो हो त कोही खास हुँदो हो, सपनाको उडान पनि एकनास हुँदो हो। जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ।
जवान श्रीमतीलाई,
जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ, रोगी आमालाई पनि औषधिको आश हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो। यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ।
यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ।
यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ, यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ, सायद त्योभन्दा कैयौँ पछि बतास हुँदो हो। यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ, सायद त्योभन्दा कैयौँ पछि बतास हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो, सपनाको उडान पनि एकनास हुँदो हो। अन्तिम शेर, कोही रोएको आवाज कानमा ठोकिएपछि।
कोही रोएको आवाज कानमा ठोकिएपछि।
कोही रोएको आवाज कानमा ठोकिएपछि, कोही रोएको आवाज कानमा ठोकिएपछि, घाटलाई पनि मुर्दा आइपुगेको आभास हुँदो हो।
आहा, सुन्दर शेर।
कोही रोएको आवाज कानमा ठोकिएपछि, घाटलाई पनि मुर्दा आइपुगेको आभास हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो, सपनाको उडान पनि एकनास हुँदो हो। धन्यवाद।
धेरै धेरै धन्यवाद दोस्रो चरणका तीनवटा गजल वाचनका लागि। न अवधि राखिदियो न सीमा राखिदियो, न अवधि राखिदियो न सीमा राखिदियो, न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। डाक्टर जतिलाई राजधानी सारेर, डाक्टर राजधानी भनेको सङ्घीय राजधानी काठमाडौँ है, डाक्टर जतिलाई राजधानीमा सारेर बिरामी जतिलाई कर्णालीमा राखिदियो। न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। धन दौलत कति प्रिय भयो कसैलाई, अरे धन दौलत कति प्रिय भयो कसैलाई, धन दौलत कति प्रिय भयो कसैलाई, आफ्नै छोरीलाई प्रदर्शनीमा राखिदियो। प्रिय गजलकार कमल संघर्षका मैले तीनवटा गजलका शेरहरू यहाँ उद्धरण गरेँ। अब आफ्नो दोस्रो चरणका तीनवटा गजल वाचनका लागि म आदरणीय कमल संघर्ष दाईलाई सादर आग्रह गर्दछु।
चित्त बुझाइ सक्ने हो कतिको रन्द्यो, चित्त बुझाइ सक्ने हो कतिको रन्द्यो, चित्त बुझाइ सक्ने हो कतिको रन्द्यो, मै फुचुरो भया यो दुनियाँ निको रन्द्यो। चित्त बुझाइ सक्ने हो कतिको रन्द्यो, मै फुचुरो भया यो दुनियाँ निको रन्द्यो। आफ्ना हडुमाको भैँसो भिड पडला काहीँ, आफ्ना हडुमाको भैँसो भिड पडला काहीँ, मेरा टाउका मो टल्किनै रौ लिखो रन्द्यो।
भिड पडला कहीँ। सुन्दर शेर, सुन्दर शेर।
मेरा टाउका मो टल्किनै रौ लिखो रन्द्यो, चित्त बुझाइ सक्ने हो कतिको रन्द्यो, मै फुचुरो भया यो दुनियाँ निको रन्द्यो। धन्यवाद। भोकमरी पखाला जीवनभर फर्किरहन्छ।
भोकमरी पखाला जीवनभर फर्किरहन्छ।
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन।
नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन।
कर्णालीमा पुगेन। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन। अरे कर्णालीमा पुगेन। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन। यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ।
वाह वाह वाह, सुन्दर शेर, शेर जाओस्, यो शेर फेरि जाओस्।
नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ। आज कक्षामा जीवन भन्ने पाठ पढ्यो।
आज कक्षामा जीवन भन्ने पाठ पढ्यो।
आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ।
वाह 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 वाह, यो शेर जाओस्।
आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ। तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ।
तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ,
तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ। अरे तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ।
एम्बुलेन्सले बोक्छ।
मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ।
वाह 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 वाह, सुन्दर शेर, सुन्दर शेर, यो शेर फेरि जाओस् कृपया।
मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ। तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन।
तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन।
तिमीसम्म ऊ यता तिमीसम्म पुगेको मन, अन्तिम शेर, तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन। तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन। फर्किन त कहाँ कहाँ पुगेर नजर फर्किरहन्छ।
आहा, सुन्दर सुन्दर सुन्दर।
फर्किन त कहाँ कहाँ पुगेर नजर फर्किरहन्छ। भोकमरी पखाला जीवनभर फर्किरहन्छ।
जीवनभर फर्की।
यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। धन्यवाद। भाषण हर्न लाग्या स्कुल पढाउन छाडी अजेल।
भाषण हर्न लाग्या स्कुल पढाउन छाडी अचेल।
छाडी अजेल। भाषण हर्न लाग्या स्कुल पढाउन छाडी अजेल। नेता भएका छन् गाउँका मास्टर बाडी अजेल।
वाह, सुन्दर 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 सुन्दर।
भाषण हर्न लाग्या स्कुल पढाउन छाडी अजेल। नेता भएका छन् गाउँका मास्टर बाडी अजेल। पोहोर परारसम्म कर्णाली उनो बाउते हान्ने कमरेड।
पोहोर परारसम्म कर्णाली हुँदो बाउटे हान्ने कमरेड।
पोहोर परारसम्म कर्णाली उनो बाउते हान्ने कमरेड। पोहोर परारसम्म कर्णाली उनो बाउते हान्ने कमरेड। चिलगाडी उनै आउना जाना चड्डाइन गाडी अजेल।
वाह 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 वाह,
चिलगाडी उनी आउना जाना चड्डाइन गाडी अजेल। फाइबर ओछ्याउना हुन्ना रेशमी ओड्डा हुन्ना। फाइबर ओछ्याउना हुन्ना रेशमी ओड्डा हुन्ना।
रेशमी ओड्डा हुन्न।
फाइबर ओछ्याउना हुन्ना रेशमी ओड्डा हुन्ना। भुल्ली गया हुन्ना आफ्ना गाउँका पाखी राडी अजेल।
आह,
भुल्ली गया हुन्ना आफ्ना गाउँका पाखी राडी अजेल। कठै हजुर क्या सुनाउ कर्णालीको खबर।
कठै हजुर क्या सुनाउ कर्णालीको खबर।
कठै हजुर क्या सुनाउ कर्णालीको खबर। फागुन लागिग हेद्दाउनी पुसा जसै छ जाडी अजेल। कठै हजुर क्या सुनाउ कर्णालीको खबर। फागुन लागिग हेद्दाउनी पुसा जसै छ जाडी अजेल। नेता भएका छन् गाउँका मास्टर बाडी अजेल। कोही अमेरिका पठाउना हुन्ना शरणार्थी बनाई। कोही अमेरिका पठाउना हुन्नाइ शरणार्थी बनाई।
कोही अमेरिका पठाउँदा हुन्न शरणार्थी बनाई।
पुछो शेर सुनेल, कोही अमेरिका पठाउना हुन्नाइ शरणार्थी बनाई। कोही बिना ढेउ बाके पठाउना हुन्नाइ खाडी अजेल।
वाह वाह, यो शेर फेरि जाओस्, यो शेर फेरि जाओस्।
कोही अमेरिका पठाउना हुन्नाइ शरणार्थी बनाई। कोही बिना ढेउबाकी पठाउना हुन्नाइ खाडी अजेल। नेता भएका छन् गाउँका मास्टर बाडी अजेल। भाषण हद्दा स्कुल पढाउन छाडी अजेल। धन्यवाद।
यहाँहरूको यो गजलप्रतिको मोहलाई हामीले नजिकबाट निहालिरहेका छौँ। कृपया एकदमै तपाईँहरूको धित मरुन्जेलसम्म हामी गजल सुनाउनेछौँ। तपाईँहरूको यो उत्साह, यो धैर्यता यति धेरै मास देखिसकेपछि गजलकारहरू आफैमा ल गजल जान्छ। ल ओके, प्लिज शेर जाओस्, कृपया शेर जाओस्।
म आगो ताप्तो छु आफैकी बालिकन,
म आगो ताप्तो छु
आफैकी बालिकन, म आगो ताप्तो छु आफैकी बालिकन, घिउ बनाउनु पड्डो छ राइक्या नौनी पगालिकन।
सुन्दर।
म आगो ताप्तो छु आफैकी बालिकन, घिउ बनाउनु पड्डो छ राइक्या नौनी पगालिकन, हातुडो राहदानी राखे मनमा सपना राखे,
हातोडो राहदानी राखे मनमा सपना राखे,
हातुडो राहदानी राखे मनमा सपना राखे, तुइकी लिन सकेन झोलाउनु हालिकन।
आहा, सुन्दर सुन्दर।
तुइकी लिन सकेन झोलाउनु हालिकन, टाउको काटी मिल्काइदिना सहरका मान्छे त,
टाउको काटी मिल्काइदिँदा सहरका मान्छे त,
टाउको काटी मिल्काइदिना सहरका मान्छे त, हामी त टोपी पन लाउँदा छौँ हजुर टालिकन।
आहा, सुन्दर सर, वाह।
टाउको काटी मिल्काइदिना सहरका मान्छे त, हामी त टोपी पन लाउँदा छौँ हजुर टालिकन, भल मिसियाको छ कि यही सरकारका खोपडीमा,
भल मिसियाको छ कि यही सरकारका खोपडीमा,
भल मिसियाको छ कि यही सरकारका खोपडीमा, नाली भने जसो मान्दो कर्नालीकन।
आहा, सुन्दर शेर, यो शेर फेरि जाओस्।
भल मिसियाको छ कि यही सरकारका खोपडीमा, नाली भने जसो मान्दो कर्नालीकन, उइकी देश चलाउन दिने हामी पन अनाडी हौँ,
उइकी देश चलाउन दिने हामी पनि अनाडी हौँ,
उइकी पुछो शेर, उइकी देश चलाउन दिने हामी पन अनाडी हौँ, उइकी देश चलाउन दिने हामी पन अनाडी हौँ, जसलाई जोइकी छाड्यो घर चलाउन झाल्लिकन।
आहा, सुन्दर सुन्दर सुन्दर।
उइकी देश चलाउन दिने हामी पन अनाडी हौँ, जसलाई जोइकी छाड्यो घर चलाउन झाल्लिकन, घिउ बनाउनु पड्डो छ राइक्या नौनी पगालिकन, म आगो ताप्तो छु आफैकी बालिकन। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कमल दाई, यो दोस्रो चरणका तिनवटा गजलका लागि। हामी कृपया अर्को चरण पनि सुन्छौँ, हामी अर्को चरण पनि सुन्छौँ। म यहाँहरूलाई धैर्यता गरिदिनका लागि आग्रह गर्न चाहन्छु। हामी अब अन्तिम चरण, खासमा हामीले दुई चरणमा मात्रै विभक्त गरेका थियौँ, तर तपाईँहरूको यो गजलका प्रतिको मोह प्रेम अगाध देखेर चाहिँ हामीले एक चरण पुनः थपेका छौँ, यो तपाईँहरूका लागि हो। त्यसैले आफ्नो अन्तिम चरणको एक गजल वाचन गरिदिनका लागि म अम्बिका अनुरागीज्यूलाई सादर आग्रह गर्दछु।
धन्यवाद। चिसोले अत्यन्तै सताएको छ। हामीमा एक किसिमको ऊर्जा आइरहेको देखिरहेको छु मैले, यसको लागि फेरि पनि धन्यवाद। हामीले धेरै पीडा पोख्यौँ अनि केही भन्नुपर्ने कुरा पनि भन्यौँ सायद। अब चाहिँ अन्तिममा जाँदा जाँदै एउटा श्रृङ्गारी गजल। लयमा छ गजल, सुनिदिनु होला। ला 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 ला। बाटो हेरिरहन्छे पियारी हजुरको, बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको।
दामी दामी दामी।
बाटो हेरिरहन्छे पियारी हजुरको, खै
कहिले हो हुने सवारी
हजुरको। बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको।
नलिनु पिर चिन्ता, नमान्नु कुनै डर, नमान्नु पिर चिन्ता, नमान्नु कुनै डर, छ हिक्मत सम्हाल्ने घरबारी हजुरको। बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको। हजुरको सवारी अलि छिटो हुनु पर्यो है।
सिर्जाओस्।
बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको। भनिदिनु घरैमा बुबा आमालाई, भनिदिनु घरमा बुबा आमालाई, भनिदिनु घरैमा सीता दिदी बुबा आमालाई, खै कहिले हो हुने सवारी हजुरको, बाटो हेरिरहन्छे पियारी हजुरको।
बुबा आमालाई। प्यारी हजुरको।
भनिदिनु घरैमा बुबा आमालाई, भनिदिनु घरैमा बुबा आमालाई, अब छिटै आउँछे बुहारी हजुरको।
वाह वाह वाह, नाइस नाइस नाइस, सुन्दर सुन्दर।
भनिदिनु घरैमा बुबा आमालाई, भनिदिनु घरैमा बुबा आमालाई, अब छिटै आउँछे बुहारी हजुरको। बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको। प्रेमको जुहारी म खेपिन तयारी छु, प्रेमको जुहारी म खेप्न तयार छु, प्रेमको जुहारी म खेपिन तयार छु। हाम्रो धीरेन दाइ कहाँ हुनुहुन्छ यति बेला? प्रेमको जुहारी म खेप्न तयार छु, सुस्ताउने होस् दिल, सुस्ताउने होस् दिल चौतारी हजुरको। प्रेमको जुहारी म खेपिन तयार छु, सुस्ताउने होस् दिल चौतारी हजुरको। बाटो हेरिरहन्छे पियारी हजुरको, बाटो हेरिरहन्छे पियारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको, खै कहिले हो हुने सवारी हजुरको। धन्यवाद।
धेरै धेरै धन्यवाद अम्बिका दिदी। कति राम्रो गाउनुहुँदो रहेछ, उहाँको स्वर पनि आज सुन्न पाइयो, उहाँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। हामी अन्तिम चरणमा छौँ र अब अन्तिम चरणको आफ्नो एउटा गजल वाचनका लागि गजलकार कृष्ण विरहीज्यूलाई म सादर आग्रह गर्दछु।
खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट।
खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट।
खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट, तैपनि गर्दैछु बजाउने विचार पछाडिबाट। खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट, तैपनि गर्दैछु बजाउने विचार पछाडिबाट।
म आँसुले बगैँचा चारेर सपना फुलाउँदै हिँडेँ।
म आँसुले
म आँसुले बगैँचा चारेर सपना फुलाउँदै हिँडेँ। म आँसुले बगैँचा चारेर सपना फुलाउँदै हिँडेँ, तिमी त निमट्दै आएछौ यार पछाडिबाट।
आहा, सुन्दर शेर, आहा।
म आँसुले बगैँचा चारेर सपना फुलाउँदै हिँडेँ, तिमी त निमट्दै आएछौ यार पछाडिबाट। खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट। मलाई थाहा छ, तिमीलाई थाहा छ र उसलाई पनि थाहा छ।
मलाई थाहा छ, तिमीलाई थाहा छ, उसलाई पनि थाहा छ।
मलाई थाहा छ, तिमीलाई थाहा छ र उसलाई पनि थाहा छ। मलाई थाहा छ, तिमीलाई थाहा छ र उसलाई पनि थाहा छ, कसले चलाइरहेछ यो सरकार पछाडिबाट।
आहा, सुन्दर शेर, यो शेर फेरि जाओस्, यो शेर फेरि जाओस्।
खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट, तैपनि गर्दैछु बजाउने विचार पछाडिबाट। थुप्रै नेतागण हुनुहुन्छ, यसलाई अप्ठ्यारोको विषयमा नलिदिनु होला। मलाई थाहा छ, तिमीलाई थाहा छ र उसलाई पनि थाहा छ। मलाई थाहा छ, तिमीलाई थाहा छ र उसलाई पनि थाहा छ, कसले चलाइरहेछ यो सरकार पछाडिबाट। खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट। अन्तिम शेर, बिडी बेचेर अगाडि सानो पान पसल थापेर।
बिडी बेचेर,
बिडी बेचेर अगाडि सानो पान पसल थापेर, बिडी बेचेर अगाडि सानो पान पसल थापेर, बहुत हुँदो रहेछ मान्छेको व्यापार पछाडिबाट।
आहा, सुन्दर सुन्दर।
बिडी बेचेर अगाडि सानो पान पसल थापेर, बहुत हुँदो रहेछ मान्छेको व्यापार पछाडिबाट। खिया लाग्दै आएछ सारङ्गीको तार पछाडिबाट, तैपनि गर्दैछु बजाउने विचार पछाडिबाट। धन्यवाद।
हस्, धन्यवाद। हामी अन्तिम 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 बिन्दुसम्म आइपुगेका छौँ र यहाँहरूलाई यो गजल वाचनका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब हामीसँग गजलकार कमल संघर्ष हुनुहुन्छ। कमल संघर्षलाई आफ्नो अन्तिम चरणको एउटा गजल वाचनका लागि म सादर आग्रह गर्दछु।
खसमा सुनाऊ कि नेपालीमा सुनाऊ भन्नु त?
ल, खसमा, खसमा, खसमै सुनाऊ भन्नुभएको छ।
खसमै एउटा।
कृपया तपाईँहरू गजल सुन्नुहुन्छ, धैर्यतापूर्वक बसिदिनका लागि सादर आग्रह गर्न चाहन्छु। उहाँ गजल वाचन गर्दै हुनुहुन्छ। ल सुरु गरौँ, शेर सुरु।
गजल सुनेपछि मात्रै हल्ला गर्नु होला है। ऊ यतातिर पहिले हल्ला भइरहेछ, पहिला हल्ला गर्नुभयो भने त्यो शेर अरूसम्म पुग्दैन। शेर सुनिसकेपछि मात्रै तपाईँलाई ताली बजाउन मन लाग्यो या कुनै प्रतिक्रिया जनाउन मन लाग्यो भने अनि बल्ल चाहिँ प्रतिक्रिया जनाउनु होला। नेपाली? ओके। यसरी खुल्ला पानामा चिठी नपठाउनु।
यसरी खुल्ला पानामा चिठी नपठाउनु।
यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु।
चिठी नपठाउनु।
यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। बैरीहरूले सुइको पाउन सक्छन् हेर,
बैरीहरूले
बैरीहरूले सुइको पाउन सक्छन् हेर, म हुनेछु सिमानामा चिठी नपठाउनु।
पाउन सक्छन् हेर। वाह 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 वाह, सुन्दर शेर।
म हुनेछु सिमानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। बैरीहरूले सुइको पाउन सक्छन् हेर, घर लिलाम भयो बसाइ सरेको छु।
घर लिलाम भयो बसाइ सरेको छु।
बसाइ सरेको छु। घर लिलाम भयो बसाइ सरेको छु, त्यही पुरानो ठेगानामा चिठी नपठाउनु।
ठेगानामा चिठी नपठाउनु। सुन्दर सुन्दर शेर।
त्यही पुरानो ठेगानामा चिठी नपठाउनु। समयको बेगसँगै चल्नुपर्छ तिमी पनि।
समयको बेगसँगै चल्नुपर्छ तिमी पनि।
समयको बेगसँगै चल्नुपर्छ तिमी पनि। अन्तिम शेर, समयको बेगसँगै चल्नुपर्छ तिमी पनि, इन्टरनेटको जमानामा चिठी नपठाउनु।
चिठी नपठाउनु। वाह वाह, सुन्दर शेर। यो शेर फेरि जाओस्।
इन्टरनेटको जमानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु, यसरी खुल्ला पानामा चिठी नपठाउनु। धन्यवाद।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। कृपया, मलाई लाग्छ म यो उहाँहरूको आग्रहलाई थेग्न सक्दिनँ, तपाईँहरूको आग्रहलाई
अवश्य। ल सुन्नु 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 सुन्नुहोस्।
ठिक छ।
हाँस्नु पड्डो छ रुन पन क्या भनु, हाँस्नु पड्डो छ रुन पन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। हाँस्नु पड्डो छ रुन पन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। घोलबाटी उडिकन बाइगै मैना चढी।
घोलोबाटी उडिकन बाइगै मैना चढी।
घोलबाटी उडिकन बाइगै मैना चढी, एक्लै डुल्लो म रन बन क्या भनु।
आहा, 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 सुन्दर, सुन्दर।
एक्लै डुल्लो म रन बन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। खिर बनाउनु पर्ने जिन्दगी कन।
खिर बनाउनु पर्ने जिन्दगी कन।
खिर बनाउनु पर्ने जिन्दगी कन, खिर बनाउनु पर्ने जिन्दगी कन, पिँडो बनाई लाया गन क्या भनु।
आहा, सुन्दर। यो शेर फेरि जाओस्, यो शेर फेरि जाओस्।
खिर बनाउनु पर्ने जिन्दगी कन, कुँडो बनाई लाया गन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। पाइता पाइता ठेस, गाँस गाँस ढुङ्गा।
पाइता पाइता ठेस,
गाँस गाँस ढुङ्गा। पाइता पाइता ठेस, गाँस गाँस ढुङ्गा, आफ्नै कर्म छ खोटो कैकन क्या भनु।
आहा, सुन्दर शेर, सुन्दर शेर।
आफ्नै कर्म छ खोटो कैकन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। लाग्यापछि थाहा भ बिख रैछ पिरती। लाग्यापछि थाहा भ बिख रैछ पिरती, लाग्यापछि थाहा भ बिख रैछ पिरती, मैले मै सुची खाया चनचन क्या भनु।
वाह, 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 वाह।
लाग्यापछि थाहा भ बिख रैछ पिरती, मै सुची खाया चनचन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु, हाँस्नु पड्डो छ रुन पन क्या भनु। धन्यवाद जदौ।
हस्, धेरै धेरै धन्यवाद। हामी गजलको यो गजल कार्यक्रम सँगसँगै म, कृपया हाम्रो निर्धारित समय सकिसकेको छ, यहाँहरूलाई विनम्रतापूर्वक मैले आग्रह गरेँ। म सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूका प्रति शिर झुकाएर नमन व्यक्त गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र आजको हाम्रो गजलको सेसन यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यो माइक्रोफोन तिलक सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद दीपक सरलाई। उपस्थित महानुभावहरू, अब हामीले कर्णाली उत्सवको तर्फबाट आजको गजल साँझलाई भव्य अनि सभ्य रूपमा सफल पार्नुहुने तपाईँका अनि मेरा प्रिय गजलकारहरूलाई सम्मान गर्ने, नासो प्रदान गर्ने कार्यक्रम रहेको छ। तसर्थ नासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सव आयोजक समितिको तर्फबाट आदरणीय प्रकाश लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कर्णाली कन्सर्ट अन्तर्गत गजल साँझमा सहजीकरण गर्नुहुने दिपक उपाध्याय, गजलकार कमल संघर्ष, अम्बिका भट्टराई र कृष्ण विरहीलाई कर्णाली उत्सवको तर्फबाट नासो प्रदान गर्दै हुनुहुन्छ आयोजक समिति सदस्य प्रकाश लामिछाने। उहाँ कन्टेन्ट कोअर्डिनेटर समेत हुनुहुन्छ। आगामी सातौँ संस्करणमा पनि गजलसँगै कर्णालीका देउडा र अन्य कर्णाली कन्सर्ट अन्तर्गत विभिन्न गतिविधि हुनेछन्। यहाँहरूको महत्त्वपूर्ण समयको लागि कर्णाली उत्सव आयोजक परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रा छैटौँ संस्करणका सम्पूर्ण कार्यक्रमहरू यहीँ सकिन्छन्। यहाँहरू सबैजनालाई सातौँ संस्करणमा भेट्ने बाचा साथ हामी सबैजना बिदा हुन्छौँ। शुभरात्रि।
किल भाग्यो कमान दाइका खेल्न्या बन्दुकको किल